रोटरी क्लब अफ दार्जीलिङले मस्कटल ग्रुप अफ होटलको सहयोगमा साथै दार्जीलिङ नगरपालिकाको सहकार्यमा आज चौरस्ताको ब्याक साइडमा ओपन मल्टी जिमको उद्घाटन गर्यो। पत्रकार साथै रोटरी क्लबका सचिव विवेक छेत्री अनि पूर्व विधायक अमरसिंह राईले संयुक्त रूपमा ओपन मल्टी जिमको उद्घाटन गर्यो। यस अवसरमा रोटरी क्लबका सदस्यहरूको उपस्थिति रहेको थियो। रोटरी क्लब अफ दार्जीलिङले मिलिङ टी गार्डन, नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय साथै सेन्ट्रल स्कुल अफ टिबेटन लगायत दार्जीलिङका विभिन्न क्षेत्रहरूमा सहयोगका कार्यहरू गरिसकेको रोटरी क्लबको पक्षबाट जानकारी गराएको छ। उक्त ओपन मल्टी जिमको देखरेख मर्निङ हेल्थ क्लबले गर्ने जानकारी पनि रोटरी क्लबले गराएको छ।
यो हामीले निकै अगाडिदेखि सोचेको थियौँ कि एउटा ओपन जिम दार्जिलिङलाई दिने, किनभने आउटडोर जिम राम्रो इक्विपमेन्ट्स भएको थिएन, जे थियो यही खाली थियो। सो हामीले मस्कटल होटल ग्रुपसित मिलेर इन कोलाबोरेसन विथ दार्जिलिङ म्युनिसिपालिटीको मिलेर चाहिँ हामीले यो इक्विपमेन्ट्सहरू ल्याएर यहाँ इन्स्टल गरेको। आइडिया चाहिँ अब एउटा फिटनेस होइन, एउटा राम्रो इक्विपमेन्ट दार्जिलिङको जति मल रोडमा आउनुहुन्छ, कतिजना चाहिँ आउनुहुन्छ, तपाईँहरूले पनि देख्नु भएको छ कि यो एरियामा पुरै बिहानदेखि बेलुकैसम्म एक्सर्साइज गरि नै रहेको हुन्छ एन्ड डिफ्रेन्ट एज ग्रुप्सकोले गरिरहेको हुन्छ। सो एउटा स्पेस दार्जिलिङलाई दिएको फ्रम रोटरी एन्ड मस्कटल।
यसको रेखदेख कसले गर्छ होला यसको?
हामीले दार्जिलिङ मर्निङ वक मर्निङ क्लब जसले चाहिँ यहाँ तपाईँले अलिकति इक्विपमेन्ट्स देख्नुहुँदैछ, उहाँले नै भन्नुभएको छ कि उहाँले नै मेन्टेन गर्छ, प्रेजर्भेस गर्छ। अफकोर्स रोटरीले पनि बेला बेलामा of course will also maintain जति हुन्छ।
यो जो चाहिँ इक्विपमेन्ट्सहरू हामीले देख्दैछौँ, यो चाहिँ कहाँबाट तपाईँहरूले ल्याउनु भएको?
क्यापिटल।
क्यालकाटा। यसको
अनि तपाईँहरूले अरू केही प्रोजेक्टहरू गर्नुहुँदैछ फ्युचरमा, के छ प्लान्सहरू या?
अनि रोटरीले योपालि हामीले निकै नै काम गरेको छौँ। हामीले मिलिङ जुन चाहिँ स्कुल छ, मिलिङ टी एस्टेटमा एउटा प्राइमरी स्कुल छ, एकदमै ब्याड कन्डिसनमा थियो। त्यो स्कुललाई चाहिँ हामीले अबाउट 2 इयर्स अगाडि चाहिँ एउटा वास बेसिन प्रदान गरेको थियौँ। तर हामीले 2 इयर्स पछि एउटा सरप्राइज भिजिट चेकमा जाँदा चाहिँ उनीहरूले एकदमै राम्रो मेन्टेन गरेर राखेको थियो। त्यसले चाहिँ हामीले अझै पनि हामी पनि मोटिभेट भयो कि यो स्कुललाई के गर्नुपर्छ भनेर। त्यो स्कुललाई चाहिँ हामीले हाम्रो एउटा रोटेरियन हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले युकेमा सिफ्ट हुनुभएको छ। उहाँको trust New Leaf Trust and Tea People कम्पनीले स्पोन्सर गरेर प्लस जय हार्डवेयर एन्ड हाम्रो रोटेरियन शिरोमणिले स्पोन्सर गरेर उहाँको नयाँ टोयलेट बनाइदियौँ, फ्लोरिङ कम्प्लिट चेन्ज गरिदियौँ, रुफ कम्प्लिटली चेन्ज गरिदियौँ, नयाँ ग्रिन बोर्ड्सहरू दिएको छौँ त्यो स्कुललाई। यहाँ नेपाली गर्ल्स स्कुलको टोयलेट कम्प्लिटली बनाइदियौँ, 100 इयर्सदेखि त्यो भएको थिएन, सो we repaired it, नयाँ बनाइदियौँ। त्यो पछि यहाँ तल सेन्ट्रल स्कुल अफ टिबेटन, अहिले त सम्बोटिया भन्छ, त्यहाँ एउटा वाटर हार्भेस्टको प्रोजेक्ट हुँदैछ। त्यहाँ अबाउट 4000 लिटर्स वाटर हामीले वाटर हार्भेस्ट चाहिँ हुने, अब त्यहाँ उनीहरूको नयाँ सोर्स हुन्छ। त्यो बाहेक हामीले करियर काउन्सिलिङ जुन चाहिँ हुन्छ नि नानीहरूलाई कि अब स्पेसली यो 10 12को नानीहरूलाई कि के चाहिँ गर्ने होइन, त्यो करियर काउन्सिलिङ गरेको छौँ हामीले। सेन्ट रोबर्ट्स, आरकेएसपी, नेपाली गर्ल्स स्कुल र सेन्ट टेरिजाको नानीहरूलाई करियर काउन्सिलिङ गरेको छौँ। हार्ट क्याम्प भएको छ होइन, अझै फ्युचरमा हेल्थ क्याम्प पनि हुन्छ। अझै we want to do more for the society होइन, अझै कामहरू अझै नै गरि नै रहन्छ अझै फ्युचरमा।
हुन्छ, thank you.